यदि आँखामा सपना छ, मनमा अटल सङ्कल्प छ र मेहनतमाथि अडिग विश्वास छ भने रित्तो खल्तीले पनि इतिहास रच्नबाट कसैलाई रोक्न सक्दैन। यही सत्यलाई आफ्नो सफलताले प्रमाणित गरेका छन् विश्वनाथ जिल्लाको मिसामारी गाउँ पञ्चायत अन्तर्गत गमिरी एरासुती गाउँका प्रतिभाशाली युवा नारायण अधिकारीले। साधारण ग्रामीण परिवेशबाट अनगन्ती चुनौतीहरू पार गर्दै उनले यस वर्षको निट परीक्षामा 613 अङ्क प्राप्त गरी उल्लेखनीय सफलता हासिल गरेका छन्। पिता धनी अधिकारी र माता चन्द्रिका अधिकारीका सुपुत्र नारायणले आफ्नो परिवार, गाउँ र समग्र क्षेत्रको शिर गर्वले उच्च बनाएका छन्। उनको यो यात्राले धेरै युवालाई ठूलो सपना देख्न र त्यसलाई पूरा गर्न निरन्तर प्रयास गर्न प्रेरणा दिनेछ। नारायण अधिकारीलाई हार्दिक बधाई तथा उज्जवल, सफल र प्रेरणादायी भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्दछु केएनएसजी लाइभमा म ऋतिक शर्माको तर्फबाट। अहिले हामी आएर उपस्थित भएका छौँ विश्वनाथ जिल्ला अन्तर्गत मिसामारीको गम्मिरी एरासुती गाउँमा। विशेष गरी यस गाउँमा एकजना भाइले, नारायण अधिकारी भाइले हालै घोषणा भएको सर्वभारतीय निट परीक्षामा 613 अङ्क प्राप्त गर्दै समग्र अञ्चललाई नै गौरवान्वित पार्न सक्षम भएका छन्। विशेष गरी अध्ययनको क्षेत्रमा कुनै पनि बाधाले, कुनै पनि पर्खालले रोक्न सक्दैन भन्ने एउटा दुरुस्त उदाहरण बनेका छन् नारायण अधिकारी। र हामी भाइ समक्ष आइपुगेका छौँ। भाइ समक्ष हामी कुराकानी गर्नेछौँ। विशेष गरी उहाँ भाइले कस्तो तरिकाले अध्ययन गरेका थिए, कति अङ्क प्राप्त गर्न कस्तो तरिकाले कसरत गर्नु परेको थियो, ती जम्मै कुराकानीहरू हामी भाइ समक्ष गर्नेछौँ। सर्वप्रथम हामी केएनएसजी लाइभको तर्फबाट तिमीलाई शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद हजुर।
हजुर, र विशेष गरी हामीले देखिरहेका छौँ, सामाजिक सञ्जालमा पनि देख्यौँ र तिम्रो अध्ययनको क्षेत्रमासँग पनि हामी केही परिचित छौँ र अध्ययनको क्षेत्रमा तिमीलाई बाधाहरू त निकै नै आए, हामीलाई पनि थाहा छ। र के कस्तो तरिकाका पर्खालहरू तिमीले नागेर कस्तो तरिकाले तिमीले अध्ययन गरेका थियौ, के भन्न चाहन्छौ?
सर्वप्रथम म चाहिँ मैले अहिले फिलहालै पढिआएको अहिले प्रज्ञान सुपर 30 जोरहाटबाट पढिआएको, म धन्यवाद दिन चाहन्छु। त्यसभन्दा अगाडि पनि मैले सिग्मा पोइन्ट इन्टिग्रेटेड एकाडेमीमा पढेको थिएँ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मैले मेरो हायर सेकेन्डरी विश्वनाथ ज्ञान भारती स्कुलबाट गरेको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पढेको साथै गम्भीरी हाई स्कुल र मेरो एलपी स्कुल। पढाइ सानैबाट पढिआएँ। पढ्दाखेरि जीवनमा धेरै बाधाहरू त आउँछन् नि, जीवनमा बाधा विघ्नले कहिले पनि छोडेन र पनि बाधा विघ्न भयो भन्दैमा हार नमानेर बाधा विघ्नलाई कसरी हुन्छ त्यसलाई पार गरौँ वा त्यसलाई हराएर अघि बढ्दै जाउँ भन्ने प्रयास त सानैबाट गरिआएकै हो। पढ्दाखेरि अब अरूको जस्तो त्यति हुने खाने त हामी थिएनौँ, असुविधा घरमा धेरै थिए र पनि कष्ट गरेँ। बाउआमाले पनि मावलाबाट वा बडे पिताहरूबाट भयो वा सबै गाउँघरकाले पनि भए धेरै धेरै सहयोग गर्नुभएको छ पढ्दै जानलाई।
र तिमीले अहिले कति अङ्क प्राप्त गर्न सक्षम भएका छौ?
मैले भएको निटमा 613 नम्बर प्राप्त गरेर म उत्तीर्ण हुन सक्षम भएको छु।
हजुर, र त्यसको लागि तिमीले कोचिङ गरेका थियौ र कस्तो तरिकाले एचएस यसपालि नै पास गरेका कि एचएस पास गरे पछाडि एक वर्ष कोचिङ गर्यौ, कस्तो तरिकाले कहाँ कोचिङ गरेका थियौ?
एचएस चाहिँ मैले आजभन्दा 2 वर्ष अगाडि नै पास गरेको हो, विश्वनाथ ज्ञान भारती स्कुलबाट। राम्रै 92% लिएरै पास भएको थिएँ। र त्यस पछाडि पनि मैले एक वर्षको कोचिङ मलाई सिग्मा पनि इन्टिग्रेटेड एकाडेमीले पढाएँ, उहाँ फ्रीमै पढाएँ। त्यस पछाडि त्यो वर्ष मेरो अलिक आफ्नो हेल्थ इस्यु पनि भयो, मैले पढ्न सकिनँ र त्यो वर्ष मेरो राम्रो भएन। फेरि म ऐल प्रज्ञान सुपर 30 जोरहाटमा गएँ, धेरै नै राम्रो चालले पढेँ। उहाँहरू पनि पढाउनु भयो, धेरै राम्रो चालले, फेसिलिटीहरू पनि छ, सबै थोक फ्रीमा पढाउनु भयो। उहाँ सधैँ आफूले जति पढ्नुपर्ने जे पढाउनुहुन्छ वा आफ्नो तिरबाट सेल्फ स्टडी सबै थोक क्वेसनहरू गर्दै ओर्दै त्यसरी नै पढेँ र आज निटमा यति नम्बर भेट्न सक्षम भएको छु।
हजुर, हामी तिमीसँग फेरि आउनेछौँ र तिमीले आदरणीय दर्शकवृन्द, भाइकी मातृ हामी समक्ष हुनुहुन्छ। हजुरका छोराले एउटा सुन्दर सफलता ल्याएर समग्र क्षेत्रलाई नै गौरवान्वित पारेका छन्। हामीलाई थाहा छ विभिन्न पर्खालहरू हजुरहरूले नागेर विभिन्न समस्याहरूलाई झेल्दै पनि आज छोरालाई यति सुन्दर तरिकाले सफलता हासिल गर्न सक्षम बनाउनु भयो र कस्तो लागिरहेको छ अहिले हजुरलाई?
अहिले हामीलाई राम्रै लागिरहेछ। उसले अब जसरी खुसीले अब पढ्यो होइन, कष्ट त कष्टै गरेर पढ्यो। अब उसले सुविधा हामीले उसले भने जति सुविधा दिन चाहिँ सकिएन अब, र पनि अब अहिले यतिसम्म चाहिँ उसले ल्यायो अब।
हजुर, कस्ता कस्ता चुनौतीहरू पनि आयो होलान्?
आयो। अब उसले पढ्दा त अब घरमा लाइट पनि थिएन, अब एउटा टेबल पनि किनिदिन सकिएको थिएन हामीहरूले। भुइँमै भने जस्तो पढेर पनि उसले अब व्यवहार गर्यो।
ट्युसन हालिदिन पनि सकिएन, सरकारी स्कुल पढेको हो। प्राइभेटमा हाल्न पनि हामीले सकेनौँ। अब प्राइभेटमा हालिदिने छौँ भने अलिकति ल्याउँथ्यो होला, आउँथ्यो होला। तर उसलाई अब ज्ञान भारतीमा हाल्दाखेरि पनि हामीले सरकारी स्कुल पढ्दाखेरि इङ्ग्लिस पढ्नको लागि उसलाई एक वर्ष ऊ लागेको थियो। अहिले हामीले पहिल्यै इङ्ग्लिसमा हालिदिन्छौँ भने त उसलाई एकै खेपमा हुन्थ्यो।
हजुर। उहाँ विद्यालय कर्तृपक्षले कस्तो के सहयोग गर्नुभएको छ तपाईँहरूलाई केही?
विद्यालयले त हामीलाई उहाँ ज्ञान भारतीले त फ्रीमै पढाउनु भएको हो। पैसापाती केही पनि लागेन, अब फ्रीमै भयो।
हजुर। आदरणीय दर्शकवृन्द, हजुरहरूले थाहा पाइसक्नुभयो, धेरै चुनौतीहरूको सामना गर्दै भाइले आज सफलता हासिल गर्न सक्षम भएका छन् र हामी सोझै भाइ समक्ष पनि अब फेरि जान चाहन्छौँ। आगामी परिकल्पना के छ भाइ? आगामी दिनमा अब कहाँ गएर अध्ययन गर्ने र कुन विशेषज्ञ बनिने? अब जुन चिकित्सा क्षेत्रमा विभिन्न विशेषज्ञहरू पनि बनिन सकिन्छ, विभिन्न स्पेसलिस्टहरू पनि हुन्छन्। अब तिमीले अहिलेदेखि सोचेका छौ कि अध्ययन गर्दै गए पछाडि केही विशेषज्ञ बन्छु वा के गर्छु भन्ने परिकल्पना सोचेका छौ?
अहिले प्रथम त निट पास गरेपछि हामीले त एमबिबिएस कमन पढ्नै पर्छ। मेरो चाहिँ एउटा यो विभाग नै पढ्छु भन्ने त्यस्तो खालको थिएन, मलाई सबै थोकै मन पर्थ्यो र सबै थोक पढ्न पाइँदो पनि रहेन रहेछ र पढ्दै जाउँ, कुन विभागमा आफूलाई रुचि लाग्छ वा कुन विभाग आफूलाई मनपर्छ त्यो पछाडि पढिन्छ। अहिले त्यो खासै त्यति परिकल्पना गरेर त मैले सोचेको छैन।
हजुर, विशेष गरी अब निट परीक्षा दिने विभिन्न छात्र छात्राहरू धेरै छन्। अब विशेष गरी कसैको अवस्था त्यस्तो राम्रो पनि छैन, कसैको राम्रो अवस्था पनि छ। कसैले धेरै कष्ट गरेर पनि परीक्षाहरू उत्तीर्ण भइरहेका छन्, कसैले धेरै सुविधाहरू पनि पाएर जस्तो फलाफल दिनुपर्ने त्यस्तो पनि पाएका छैनन्। अब तिम्रा अनुजहरू, तिम्रा जुनियरहरू पनि अरू अरू निटको तयारी गरिरहेका छन् र उनीहरूलाई के भन्न चाहन्छौ तिमी?
म यही भन्न चाहन्छु जे यदि कुनै पनि मभन्दा पछाडि पढ्ने भाइहरूले होस्, बहिनीहरूले होस्, यदि उहाँहरूलाई केही पनि दिशामा डक्टरै होस्, इन्जिनियरै होस्, मास्टरै होस्, जे पनि यदि गर्न छ आफ्नो भित्रबाट यदि आफूले गर्छु भनेर उहाँहरूले सोच्नु भएको छ र दृढ सङ्कल्पले उहाँहरूले पढ्छु नि भन्नुभएको छ भने उहाँहरूलाई जीवनमा केही पनि बाधाले रोक्ने छैन कहिल्यै पनि। अहिले मेन अब हामी जस्तो दरिद्र परिवारलाई माने पढ्नमा रोक्ने वस्तु भयो पैसा, र पैसाले चाहिँ रोक्दो रहेन रहेछ भन्ने मैले आफै पढ्दै जाँदा मैले त्यस्तो भेटेँ। मैले हायर सेकेन्ड्रीदेखिको अहिलेसम्म भनौँ फ्रीमै पढेँ, यसै प्राइभेटमै भयो, अरूले पढ्न जानु भने पैसा निकै खर्च लाग्छ, त्यो मलाई त्यति लागेन। र त्यही हो, पैसा लाग्छ वा लाग्दैन त्यसो डराउनु पर्दैन, कोही न कोही सहयोग गर्ने जरुर हुन्छन्। जस्तो अहिले अब हर गाउँमै भनौँ, मलाई अहिले मेरै गाउँमा मेरो घर छेउकै काका हुनुहुन्छ तारानिधि धमला, उहाँहरूले भन्नुभएको छ चिन्ता केही गर्नु पर्दैन, खर्च कति लाग्छ के लाग्छ म पढाउँछु भन्नुभएको छ। र त्यस्तै पढ्नलाई हरेक जग्गामा कोही न कोही हुनुहुन्छ, हामीले टेन्सन गर्नु पर्दैन, चिन्ता गर्नु हुँदैन। बस आफूले पढ्छु भन्ने एउटा मन राख्नुपर्छ चाहिँ म पढेर देखाउँछु, पढ्नै पर्छ। त्यो जति दृढ सङ्कल्प आफूमा छ भने कसैले रोक्न सक्दैन।
धेरै धेरै धन्यवाद छ भाइलाई। र हजुर समक्ष पनि हामी जान्न चाहन्छौँ, विशेष गरी हजुरका भतिजाले सुन्दर सफलता ल्याएका छन्, खुसी त धेरै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
खुसी त अब धेरै छु, किन छुइनँ, भतिजाले अब डक्टर लाइनमा आइरहेछ, जे भए नि मेरो त छोरो यही हो, छोरो भने पनि छोरी एउटी थियो, विवाह भइहाली, यसैमा खुसी छु म।
भाइ के भन्छ?
म राम्रो भन्न चाहन्छु, दादाले राम्ररी पास गरो त्यति।
तिमीले चाहिँ कस्तो परिकल्पना सोचेको भविष्यमा अध्ययनको क्षेत्रमा?
म अब दादा जस्तै हुन खोज्छु अनि त्योभन्दा अलिक उतो पनि हुन सक्छ। अब त्यस्तै।
राम्रै लागिरह। अब मेरो दादाले यति कष्ट गरेर दुःख गरेर यस्तो उतो गर्यो, खुसी लागिरहेछ अब।
आदरणीय दर्शकवृन्द, हामीले भाइसँग कुराकानी गऱ्यौँ, भाइकी माताजीसँग पनि कुराकानी गऱ्यौँ र भाइ आगामी दिनमा एकजना सुन्दर र सफल एकजना डाक्टर भएर समग्र असममा बसोबास गर्ने सबै व्यक्तिहरूको राम्रो कार्य गर्दै राम्रो चिकित्सा गर्दै जाउन्, हामी केएनएसजी लाइभको तर्फबाट पनि त्यही कामना गर्दछौँ। र भाइ अन्तमा के भन्न चाहन्छौ?
मैले कष्ट गरेर पढेर त निट परीक्षामा त पास भएँ। यसमा यो परीक्षामा पास हुनलाई पढाइले मात्रै हुँदैन, पढाइपछि सपोर्ट गर्ने पनि बहुत ठुलो कुरो हो। र मलाई अहिलेदेखि मलाई सहयोग गरिआउनु भएको सबैजनाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो घर परिवारबाट लिएर मेरो गाउँका हजुरहरूलाई पनि, मेरो सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि हजुरहरूले यसै गरी मलाई सहयोग गरिरहनुहुन्छ भन्ने म धेरै धेरै कामना चाहन्छु। र हजुरहरूलाई अन्तमा पनि धन्यवाद दिन चाहन्छु।
र अन्तमा पनि भाइलाई फेरि पनि शुभकामना व्यक्त गर्दै आदरणीय दर्शकवृन्द, हजुरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हजुरहरूले आजको यस प्रतिवेदनलाई यति बेलासम्म हेरिदिनु भएकोमा र आजको यस प्रतिवेदनलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।